धरानका मेयर हर्क साम्पाङ म मरेको बेला मलामी नआउनु, म तपाईँहरूको पनि आउँदिनँ भनेर भन्नु खोज्नु असामाजिक चाहिँ अभिव्यक्ति उहाँको देखिन्छ। व्यक्तिगत रूपमा प्रचण्डको भक्त भन्ने कुरा चाहिँ तपाईँले फिर्ता लिँदा राम्रो हो। त्यो चाहिँ
ल ठिक छ, ल ठिक।
तपाईँले मनोज भट्टराईलाई नै जिताउनु पर्ने पहिलो कारण भनेको सुनसरी क्षेत्र नम्बर 1लाई चाहिँ सबै जात जाति धर्म क्षेत्र लिङ्गका चाहिँ सबै समुदायलाई जोडेर राख्नको लागि मनोज भट्टराईलाई जिताउनु जरुरत।
त्यो जनता क्षेत्र नम्बर यति बेला हामी धरान 17मा छौँ। पूर्व वडाध्यक्ष मनोज भट्टराईसँग हामीले कुराकानी गरिसक्यौँ यसभन्दा अगाडि र हामी क्रमशः कुराकानी गर्ने क्रममै छौँ र हामीसँग हुनुहुन्छ आज सन्तोष लिम्बू। सन्तोषजीसँग हामीले विगत पनि कुराकानी गरिसकेका छौँ। सन्तोषजी, यहाँलाई पुनः स्वागत छ।
तपाईँहरूलाई धन्यवाद।
के छ हालखबर तपाईँको?
ठिक छु।
तपाईँ पनि चुनावमा एकदम भागदौड हुनुभएको छ, तपाईँ आफू स्वयं त उम्मेदवार होइन?
होइन, नेपाली कम्युनिस्ट पार्टीको तारावाहक चाहिँ उम्मेदवार सूर्यबहादुर भट्टराई मनोजलाई जिताउन म लागि परेको छु र चुनावी भागदौडमा छु। म पार्टीको जिम्मेवार सदस्य हुनुको नाताले मेरो कर्तव्य पनि हो यो।
तपाईँको उम्मेदवारले जित्छ धरानमा?
जित्नुपर्छ, जित्नुपर्छ र जित्नको लागि त्यही भागदौडमा हामी लागिरहेछौँ। हामीले धरान सुनसरी क्षेत्र नम्बर 1 को समृद्धिको लागि, यहाँ भएका चाहिँ हरेक चाहिँ समस्यालाई समाधान गर्नका लागि र सामाजिक सद्भाव खडा गर्नका लागि, त्यति मात्र नभएर सांस्कृतिक रूपमा चाहिँ हरेक क्षेत्रबाट स्वास्थ्य शिक्षादेखि हरेक विकासका पूर्वाधारहरूमा चाहिँ यो सुनसरी क्षेत्र नम्बर 1लाई साँच्चीकै न्याय दिनका लागि सूर्यबहादुर भट्टराई मनोजले तारा चिन्हबाट चुनाव जित्नुपर्छ।
तपाईँहरूलाई तारामा भोट किन दिने? तपाईँहरू बोतल फेर्ने, रक्सी पुरानै, औषधि पुरानै, बोतल नयाँ नयाँ फेर्दै आउने, माओवादी हुने, माओवादी हुने, माओवादीदेखि एमाले, एमालेदेखि फेरि के अरे नेपाली कम्युनिस्ट, तारा, के तपाईँहरू यसरी जनतालाई कन्फ्युज बनाउने काम गर्नुहुन्छ तपाईँहरू?
त्यो बत्ती बोतल फेर्ने होइन, त्यो होइन त्यो तपाईँहरूको एउटा चाहिँ राष्ट्रको चौथो अङ्गबाट यसरी सोधनी हुनु, यसरी प्रश्न आउनु स्वाभाविक छ।
हँसी हतौडामा सुरुमा, हँसी हतौडामा सुरुमा भोट गर्नु भन्नुभयो, फेरि गारा सूर्यमा भोट हान्नु भन्नुभयो, फेरि आएर तपाईँहरू तारामा, यस्तो हुन्छ?
अब यसमा यस्तो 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 हुन्छ भन्ने कुराबाट तपाईँले भन्नुभयो, यस्तो हुनु हुँदैन थियो।
जनतालाई दुविधामा बनाउने तपाईँहरू।
जनतालाई दुविधामा बनाउन हामीले खोजेको होइन। मुख्य कुरो के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यो देशलाई चाहिँ एउटा राजनीतिक व्यवस्थालाई सुनिश्चित गराउनका लागि माओवादी पृष्ठभूमि भएको अहिले 26 चाहिँ वामपन्थी घटकहरूले मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। त्यो चाहिँ सुरुमा गोलाकार भित्रको हँसिया हतौडा भन्दाखेरि माओवादीलाई मात्र त्यसले सीमित गराएको थियो। अहिले वामपन्थी ध्रुवीकरण गरेर यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली कम्युनिस्ट पार्टी बनाएर यो देशको आर्थिक, सामाजिक, राजनैतिक देखि हरेक क्षेत्रको चाहिँ समृद्धिका निमित्त यो देशलाई समुन्नत नेपाल, समुन्नत मुलुक बनाउनका निमित्त तारा चिन्हमा चाहिँ मतदान गराउनका निमित्त यो ग्लोबल कम्युनिस्ट आन्दोलनमा पनि तारा स्टार भनेको चाहिँ ग्लोबल कम्युनिस्ट पार्टीहरूको, विश्व कम्युनिस्ट पार्टीहरूको चाहिँ एउटा सङ्केत भएको, त्यसको चाहिँ निशाना छाप भएको कारणले गर्दा जनतालाई साँचो अर्थमा चाहिँ स्पष्ट ढङ्गले गोलाकारभित्रको हँसिया हतौडा भन्दा पनि तारा चिन्हमा चाहिँ सम्पूर्ण कम्युनिस्टहरू गोलबन्द भएर अगाडि जाने कन्डिसनबाट अगाडि बढेको कारणले त्यसले कन्फ्युजन होइन, त्यसले स्पष्ट ढङ्गले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको अबको चाहिँ एमाले, काङ्ग्रेस र देखिएको नयाँ पार्टीहरूभन्दा पनि कम्युनिस्ट पार्टी सबैभन्दा ठुलो पार्टी बनेर यो देशको शासन सत्ता चाहिँ जिम्मा लिने पक्षमा छ।
धरान अर्क साम्पाङको अहिले वाहवाती भइरहेछ, जय जयकार भइरहेछ एकातिर, अर्कोतिर अब राजसभाको सरिया तामाङ पनि निकै चर्चित नै मानिन्छन् होइन?
हो हो।
अब यस्तो लगायत अब एमाले काङ्ग्रेसका सबैका प्रतिस्पर्धा भइरहेको छ, यस्तो बिचमा तपाईँको उम्मेदवार मनोजजीले जित्छ भन्ने के छ आधार?
पहिलो कुरा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अन्तर्गतको चाहिँ व्यवस्था परिवर्तन गर्नका लागि चाहिँ माओवादी पृष्ठभूमि भएको र 26 वाम घटकको पृष्ठभूमि भएको नेपाली कम्युनिस्ट पार्टीको एजेन्डाले यो नेपाल अहिले अगाडि बढिरहेको छ। एजेन्डाको हिसाबबाट र चाहिँ पोलिटिकल सिस्टम चाहिँ जुन तरिकाले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको पृष्ठभूमिबाट अहिले भएको छ, पहिलो कुरा राजनीतिक व्यवस्था सुनिश्चित गर्ने नेपाली कम्युनिस्ट पार्टीले जित्नुपर्छ। दोस्रो कुरा चाहिँ जनताको चाहिँ अवस्था परिवर्तन, सामाजिक अवस्था, राजनीतिक अवस्था मात्र नभएर आर्थिक रूपमा चाहिँ यहाँ रोजगारको हिसाबले, शिक्षा स्वास्थ्यमा सेवा सुविधा दिने हिसाबले, सामाजिक न्याय स्थापना गर्ने हिसाबले, त्यति मात्र नभएर हरेक क्षेत्रमा धरानकै सन्दर्भमा चाहिँ के हो भनेदेखि यहाँनिर जातीय सद्भाव झनै खलबलिएको अवस्था थियो। हर्क साम्पाङ पूर्व मेयरले यहाँ मेयरसिप चलाइरहँदाखेरि यहाँनिर चाहिँ सामाजिक धार्मिक चाहिँ यहाँ हिन्दू क्रिस्चियन भनेर एउटा
ल ठिक छ, तपाईँले हर्क साम्पाङलाई फेरि जति बेला पनि तपाईँले आरोप लगाउनुहुन्छ होइन, कसरी जातीय कसरी दङ्ग भड्काउनु उहाँ?
त्यो आरोप लागेको होइन, वस्तुगत यथार्थता त्यो हो होइन। जातीय दङ्गाको सन्दर्भमा अब उहाँले अब यो मलाई अप्रिय बोल्न चाहिँ अब तपाईँको प्रश्नले पनि
तपाईँलाई के छ, उहाँले लिम्बू भनेर विभेद गरेको छ, तपाईँ लिम्बू भएकोले उहाँ
होइन, उहाँको पार्टी राईको पार्टी, राईमा पनि साम्पाङको पार्टी भनेर आइसक्यो त खुल्याम होइन।
कसले भन्यो?
त्यो त हामीले अब साम्पाङ चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ
त्यसो भए त तपाईँको पनि तपाईँको यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई पनि दालको पार्टी भन्दा भयो।
होइन, दालको पार्टी भन्दा होइन, त्यो त समावेशिता हो नि त।
दालको पार्टीमा तपाईँ लिम्बू किन समावेश?
म लिम्बू छु, कोही राई छन्, कोही
फेरि हर्क साम्पाङले पनि सबै समाज, सबै जाति
उहाँलाई मैले कुनै पनि एउटा चाहिँ तपाईँहरू मिडिया मार्फत बोल्ने क्रममा सहकार्य समन्वय, सहकार्य होइन, सहकार्य समन्वय र चाहिँ कूटनीतिको हिसाबले अगाडि उहाँले बढ्नुहोस्।
जातीय पीडा
उहाँले श्रम अभियान सञ्चालन गरेको एउटा नेता नेतृत्व हो भनेर मैले कुनै बेला भनेको थिएँ। तर अहिले पछिल्लो
तपाईँलाई बोलायो भने तपाईँ जानुहुन्छ श्रम संस्कृति पार्टी भनेर यहाँ सबै धरानी जनताहरूले आकलन गरेका छ।
त्यो चाहिँ मलाई तपाईँको यो प्रश्नबाट मलाई अलिकति मुस्कान दिन मन लाग्यो, किनभने
सन्तोषजी आउनुहोस्, तपाईँ हामी ठिक छ, राजनीतिकमा स्थायी शत्रु स्थायी मित्र हुँदैन, तपाईँ आउनुहोस्, welcome छ भने तपाईँ जानुहुन्छ भन्ने, तपाईँ जानुहुन्छ भन्ने एउटा आकलन छ।
होइन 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 तपाईँहरूको नि पहिलो होइन, त्यो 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 गलत कुरा हो होइन, त्यो त्यो आकलन हो, आकलन गलत आकलन हो। पहिलो कुरा तपाईँले के बुझ्नुहोस् भने नि, म नेकपा माओवादी केन्द्रमा 2057 सालदेखि छु, अहिले लगभग 22-25 वर्ष भयो। म साङ्गठनिक रूपमा चाहिँ माओवादी पार्टीमा एउटा कम्युनिस्ट पार्टीमा भएको 22-25 वर्ष चाहिँ बिताएको एउटा चाहिँ कम्युनिस्ट पार्टीको जिम्मेवार एउटा सदस्यले कुनै पनि सङ्गठनमा नभई चाहिँ एउटा अभियानबाट चाहिँ सिर्जना भएको आएको एउटा कसै एउटा चाहिँ अभियन्ता साथीले मलाई आह्वान गर्दा मैले आह्वानै गरेको हो, म गइहाल्थेँ नि त त्यस्तो तरिका।
ठिक छ,
म त्यस्तो चाहिँ तपाईँले भने जस्तै चाहिँ त्यस्तो आलो काँचो केटाकेटी निर्णय गर्दिनँ।
तपाईँ जस्तो ठिक छ, तपाईँले
तपाईँले त मलाई आह्वान कतिपय साथीले डाइरेक्टली इन्डाइरेक्ट रूपमा गरेका पनि हुन्, तर तपाईँको चाहिँ प्रश्न सोध्ने शैली, किनभने मिडियाको प्रश्न सोध्ने शैली फेरि भित्र केही यथार्थ कुरा आउँछ कि भनेर तपाईँले आह्वान गर्दाखेरि चाहिँ अब तयार हुन्छ भनेर भन्नुभयो, त्यो चाहिँ म त्यो पक्षमा छैन, म त्यो पक्षमा
होइन, देखियो जस्तो चाहिँ नि एमालेका नेताहरू अशोक कुमार राईले 40औं वर्ष एमाले पार्टीलाई योगदान गरेको, आखिरी उहाँले छोडेर नयाँ पार्टी बनाउनु भयो।
होइन। म अशोकै राई चाहिँ मेरो नेचर हो त, हुनु सन्तोष लिम्बूको नेचर अशोक राई नै नेचर हो त
पछिल्लो समय माओवादीकै कुरा गर्ने भने बादल जस्तो होइन, वैद्य जस्तो, वैद्य पछिल्लो समय जनार्दन शर्मा जस्तो मान्छेले पार्टी छोडेर
होइन। बादलले गर्दाखेरि सन्तोष लिम्बूकै नेचर बादलको जस्तो हुन्छ भने तपाईँले के ग्यारेन्टी यो तपाईँको प्रश्नमा, तपाईँको यो प्रश्नमा चाहिँ होइन, म त्यति त्यो ढङ्गले मैले तपाईँ होइन त्यस्तो तपाईँले त्यो ढङ्गले मलाई चाहिँ एउटा चाहिँ आलो काँचो एउटा चाहिँ 22-25 वर्ष एउटा सङ्गठन गरेको एउटा कम्युनिस्ट पार्टीको चाहिँ सदस्य, कसैले चाहिँ त्यो पनि सङ्गठनै नगरेको मान्छे अभियन्ताबाट उठाएको पार्टीको साथीले आह्वान गर्दै जान्छ भनेर मलाई चाहिँ त्यति कमजोर र त्यति केटाकेटी ठान्नुभएको तपाईँले मलाई त्यसरी नठान्नु न, मलाई त्यो नठान्न चाहिँ तपाईँलाई आग्रह गर्छु म।
हिँड्यो भने तपाईँमा त्यस्तो असम्भव के छ? होइन, ठानेको होइन, प्रश्न गरे प्रश्न, किनकि नेकपा माओवादी केन्द्रमा त्यस्तो थुप्रै
होइन, त्यो थुप्रै भए त सन्तोष लिम्बू फरक हुन सक्ने भयो नि त।
शीर्ष नेताहरू प्रधान मन्त्री
तपाईँले बस कसैले आह्वान गर्ने बित्तिकै जान्छ भन्ने कुरो चाहिँ तपाईँले के आधारमा बोल्नुभयो त्यो?
भइसकेका चाहिँ त्यस्ता शीर्ष नेताहरू त्यसकै आधारमा भने,
वस्तुगत यथार्थता चाहिँ तथ्य र सत्य तथ्यलाई प्रमाणलाई चाहिँ टेकेर तपाईँ प्रश्न गरौँ न, कसैबाट चाहिँ सोधेको शीर्ष नेताहरूको आधारमा भन्नुभयो भने त
त्यसकै आधारमा जस्तो शीर्ष नेताहरू जो पटक पटक मन्त्री भइसकेकाहरूले प्रचण्डलाई छोडेर अन्य पार्टीमा गएका अथवा नयाँ सङ्गठन खोलेका प्रशस्त आधारहरू त थुप्रै छ। बाबुराम भट्टराई हेर्नुहोस् त,
होइन, बाबुराम भट्टराईले त्यो गरे, बादलले त्यो गरे, अशोक राईले उता एमालेको साथीले त्यो गरे भन्दै अब मलाई उनीहरूलाई चाहिँ कम्पेरिजन गरेर तुलना गरेर सन्तोष लिम्बू पनि त्यो खुट्टा उचाल्न तयार छन् श्रम संस्कृतिले आह्वान गर्यो भने त्यस्तो तरिकाबाट तपाईँले मलाई कुनै पनि चाहिँ हैसियत बिनाको केटाकेटी पाराले चाहिँ को चाहिँ साथीको कुनै अडान छैन भन्ने तरिकाले तपाईँले प्रस्तुत गर्दा त्यो तपाईँको प्रश्न सोधाइमा केही गन्ध छ।
त्यत्रो जनयुद्ध कालमा आन्ध्र जोगिएका, त्यो होइन, तपाईँको बुझाइ चाहिँ त्यस्तो हो। तर हामीले देख्यौँ नेकपा माओवादी केन्द्रका ती पटक पटक मन्त्री भइसकेका वरिष्ठ पदमा रहेका व्यक्तिहरूले जब प्रचण्डलाई छाडेर अन्यत्र ठाउँमा गएका देखेर, उदाहरण देखेरै भनेको भर्खरै सुदन किराँती काफी छ। सुदन किराँती तपाईँले के हिजो तपाईँले एउटा आदर्श नेता मानेको सुदन किराँतीले किन छाड्यो त प्रचण्डलाई?
होइन, सुदन किराँतीले होइन, म सबैको जिम्मा लिन सक्छु त कुशलजी।
त्यो तपाईँ त्यही आधारमा तपाईँलाई सोध्न त पाइयो नि त।
सोध्न त पाउनुभयो, तर सुदन किराँतीले चाहिँ माओवादी छोड्यो, सुदन किराँतीले कम्युनिस्ट पार्टी छोड्यो भन्दै मैले पनि छोड्ने चाहिँ तपाईँ सुदन किराँतीले नै आधारमा छ।
ल ठिक छ, मानिलिउँ तपाईँ छोड्नुहुन्न, तपाईँ कट्टर, तपाईँ चाहिँ प्रचण्डको भक्त हुनुहुन्छ अर्थात् नेपाली कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनुहुन्छ, यसमा तपाईँको आफ्नो व्यक्तिगत अधिकार छ।
तपाईँमा नि छ,
होइन, तपाईँले त्यो व्यक्तिगत रूपमा प्रचण्डको भक्त भन्ने कुरा चाहिँ तपाईँले फिर्ता लिँदा राम्रो हो। त्यो चाहिँ त्यो तपाईँले
ल ठिक छ, ल ठिक छ। मनोज भट्टराईलाई नै जिताउनु पर्ने होइन, कारण के छ धराने जनता क्षेत्र नम्बर
मनोज भट्टराईलाई नै जिताउनु पर्ने पहिलो कारण भनेको सुनसरी क्षेत्र नम्बर 1 लाई चाहिँ सबै जात जाति धर्म क्षेत्र लिङ्गका चाहिँ सबै समुदायलाई जोडेर राख्नको लागि मनोज भट्टराईलाई जिताउनु जरुरत छ, पहिलो कुरा। दोस्रो कुरा, मनोज भट्टराई भनेको सामाजिक सद्भाव भएका दुईपल्ट चाहिँ वडाध्यक्ष कार्यकाल खाइसकेको व्यक्तित्व, उहाँले दुःख सुख जनताका समस्याहरूलाई चाहिँ सही ढङ्गले चाहिँ समाधान गर्नका लागि अनुभव प्राप्त चाहिँ जनताको सेवा गर्न चाहिँ एकदम माहिर चाहिँ मनोज भट्टराई भएको कारणले उहाँलाई जिताउनु पर्छ। तेस्रो कुरा चाहिँ उहाँ व्यावसायिक व्यक्तित्व पनि भएको कारणले गर्दा चाहिँ यहाँ भएका व्यावसायिक समस्याहरू ठेक्कापट्टादेखि लिएर कानुनका कुराहरूमा हरेक कुराहरूमा चाहिँ उहाँ जतिको अरू उम्मेदवारहरूले चाहिँ त्यो भाँती पुर्याउँदैनन्। त्यसो भएको कारणले मनोज भट्टराई जिताउन महत्त्वपूर्ण चाहिँ मनोज भट्टराई जिताउनको लागि म तपाईँ मनोज भट्टराईलाई नै तारा चिन्हमा मतदान गर्न तपाईँ आम चाहिँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म आग्रह गर्छु। अर्को महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने र हामीले ख्याल गर्नुपर्ने कुरा, ज्यादै महत्त्वपूर्ण कुरा के चाहिँ हो भनेदेखि धरानको सन्दर्भमा अहिले देखिएका चाहिँ शिक्षाका कुरा, स्वास्थ्यका समस्याका कुरा, बाटोघाटोदेखि लिएर हरेक क्षेत्रको सन्दर्भमा पुल पुलेसाकै कुरा गर्दाखेरि जस्तै 17 नम्बरदेखि चाहिँ पर चाहिँ हाम्रो पटनाली जोड्ने यो चाहिँ यो ठकुरी खोलाको पुल, त्यस्तै गरी सर्दु खोलाको पुल, त्यस्तै गरी पटनाली खोलाको पुलमा चाहिँ वडाध्यक्ष हुँदैखेरि उहाँले पहल कदमी गरेर त्यो चाहिँ पुल बनेको अवस्था छ। यस्ता हरेक कुरामा अर्को कुरा ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा, उहाँ चाहिँ जनतालाई अप्ठ्यारो परेको बेला धेरै जसोमा चाहिँ मल्लामीमा मनोज भट्टराई भेट देखा पर्नुहुन्छ, तर धरानका मेयरहरूको साम्पाङ म मरेको बेला मल्लामी नआउनु, म तपाईँहरूको पनि आउँदिनँ भनेर भन्नु खोज्नु असामाजिक चाहिँ अभिव्यक्ति उहाँको देखिन्छ। उहाँ त्यस्तो त हुनुहुन्न नि। समाज चाहिँ
भनेपछि सबैभन्दा तपाईँहरूको लागि एकदमै भारी परेको चाहिँ हर्क साम्पाङ हो
मलाई हाँस्नु मन लाग्यो तपाईँले त्यो चाहिँ भारी परेको भन्दा अहिले धरानको सन्दर्भमा तिनवटा क्यान्डिडेट चाहिँ हेभी वेटको रूपमा हामी देख्छौँ।
भनेपछि
त्यसमा हामीले चाहेको र जित्नुपर्ने उम्मेदवार तारा चिन्हका सूर्यबहादुर भट्टराई मनोज भइहाल्नुभयो। दोस्रो कुरामा श्रम संस्कृति पार्टीका चाहिँ सर्वोच्च नेता भनिएका साथी पनि उहाँको पनि चाहिँ अर्क साम्पाङको पनि उहाँकै क्षेत्र भएको उहाँले मेयर छोडेर चाहिँ म संसद जित्छु भनेर उहाँले त्याग गरेर न्वारानको बल निकालेर उहाँ लागिराख्नु भएको छ।
हर्क साम्पाङ पनि हेभी वेटकै हो।
त्यसो भएको कारणले उहाँ पनि चाहिँ प्रतिस्पर्धामा हुनुहुन्छ। अब हामी हेभी वेट के के चाहिँ भन्न जान्दैनौँ।
अर्को
अर्को चाहिँ घन्टी चिन्हका हाम्रो सरिन तामाङ रासपाका, उहाँ यो तिनवटाको चाहिँ हामी आकलन चाहिँ अहिले 1 2 3 मा देख्छौँ। त्यसो भएको कारणले अहिलेको सन्दर्भमा मनोज भट्टराईले जित्नुपर्ने कारण चाहिँ मैले भनिसकेको छु र बाँकी 26वटा चाहिँ उम्मेदवारहरू हुन्छन्, उनीहरू बहुपक्षीय प्रतिस्पर्धामा हुन्छ।
ओके, तपाईँको जुन अभियान छ यो चुनावी अभियान सफल होस्, राम्रो होस्, जनताको शुभेच्छा अनुसार, जनताको इच्छा अनुसार र भूगोलको माग अनुसार काम गर्नुहोस्।
हो,
तपाईँहरूलाई बेस्ट अफ लक। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
तपाईँहरू चाहिँ बिहानै चाहिँ इटरीबाट हामी हाम्रो तारा चिन्हका उम्मेदवार मनोज भट्टराईले जिताउनका निमित्त तपाईँहरूको चाहिँ कर्तव्य निभाउनका निमित्त तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद छ।
ओके, हस्, धन्यवाद।